यहाँ चम्सुर छरेको थियो पहिला होइन, हामीले अब चम्सुर बेचेर सिद्ध्यायौँ। अब यहाँ चम्सुर फेरि छर्नको लागि यहाँ धेरै झार रहेछ। यो झार के भन्दा यसरी म चाँदीले माथि माथिको झार यसरी खुर्केर फाल्दैछु। अनि यो फालेपछि अनि चट्ट खनेर अनि यहाँ चाहिँ चम्सुर छरिदिनु पर्ला। यसरी यो खुर्केर सर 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 फाल्नु पर्यो। अब यो चाहिँ झार यसरी फालेपछि फेरि उम्रिँदैन नि त, उम्रिन्छ र ढिला उम्रिन्छ। चम्सुर उम्रिसकेपछि उम्रिन्छ। अनि अहिले चाहिँ यसरी खुर्केर फाल्नु पर्यो, स्विट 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 गरेर।
हेलो गाइज, के हुँदैछ यता?
यता यो चाहिँ यसरी झार खुर्केर यसरी यो झार खुर्केर फालेर अनि यहाँ चाहिँ चम्सुर छर्ने। यो झार धेरै रहेछ क्या, पहिला चम्सुर छरेको थियो, अब चम्सुर बेचेर सिद्धियो। अनि के गर्नु, यो झार धेरै भयो। अनि खुर्केर यसरी एक ठाउँमा फालेपछि थुपारेर राख्ने झार मल हुन्छ, अनि मल पनि हुन्छ। अनि यता मलाई यो चम्सुर छर्ने ठाउँ पनि सही हुन्छ नि। ठिक छ, राम्रो भयो यस्तो गरेको।
ठिक छ,
ल है गाइजहरू, यस्तरी गर्नु है।
धेरै राम्रो।
तपाईँहरूको खेतमा यस्तो झार आएको छ भने चाहिँ